नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। इजरायलमा आतंकवादी हमलाको चपेटामा नेपाली विद्यार्थी, केहीको मृत्यु भइसकेको सरकारको आशंका, 12 जना सम्पर्कविहीन, 3 जना गम्भीर घाइते, उद्धारमा कठिनाई।
सीआईबीले बुझायो भेप प्रकरणको अनुसन्धान प्रतिवेदन। 4 जनालाई प्रतिवादी बनाउन राय, पूर्व सभामुख महरालाई भने उन्मुक्ति। 8 करोड 57 लाख बिगो कायम।
चाडपर्वलाई लक्षित गर्दै सुपथ मूल्य पसल सञ्चालनमा सरकारलाई नै चिनीको अभाव, विशेष सुरक्षा व्यवस्था लागू, नयाँ नोट असोज 29 गतेदेखि, अग्रिम बुकिङ भोलिदेखि।
प्राइम समाचार अब विस्तारमा। इजरायल र हमास बीचको संघर्षमा कम्तीमा 600 जनाको मृत्यु भइसकेको छ। घटनामा परेका केही नेपाली विद्यार्थीको पनि मृत्यु भएको आशंका गरिएको छ। परराष्ट्र मन्त्रालयले द्वन्द्वग्रस्त क्षेत्रमा 17 जना विद्यार्थी रहेकोमा 2 जना सम्पर्कमा आएको, 3 जना घाइते भएको र केही सम्पर्कविहीन रहेको जानकारी दिएको छ।
प्रतिनिधि सभा बैठकमा इजरायलमा रहेको नेपालीको अवस्थाबारे जानकारी दिँदै परराष्ट्र मन्त्री एनपी साउदले द्वन्द्वग्रस्त क्षेत्रमा 17 जना विद्यार्थी रहेकोमा 2 जना सम्पर्कमा आएको, 3 जना घाइते भएको र 12 जना सम्पर्कविहीन भएको जानकारी दिए। उनीहरूमध्ये केही हताहत भएको हुन सक्ने भए पनि यकिन संख्याबारे कुनै जानकारी प्राप्त भइ नसकेको उनले बताए। दक्षिणी इजरायलको किबुज अलुमिन भन्ने स्थानमा अध्ययनरत विद्यार्थीहरू सम्पर्कविहीन भएको उनको भनाइ छ। इजरायलमा भएको घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको र प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको उनले बताए। उनले नेपाली राजदूतावासलाई नेपालीको उद्धार गर्न इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नका लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिएको उल्लेख गरे। नेपाल सरकार इजरायलमा रहेका नेपालीलाई आवश्यक सहयोग र समन्वय सहजीकरण गर्नका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको उनले बताए।
दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ। परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न, त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ।
इजरायलमा हाल 4500 नेपाली केयर गिभरमा रहेका छन् भने 265 विद्यार्थीहरू अध्ययनरत रहेको परराष्ट्र मन्त्री साउदले जानकारी दिए। यस विषयले आइतबार प्रतिनिधि सभामा सांसदहरूले सरकारको सक्रियताप्रति प्रश्न उठाएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले इजरायलमा रहेका नेपालीहरूको छिटोभन्दा छिटो उद्धारका लागि पहल कदमी लिन माग गर्यो। पार्टीका प्रमुख सचेतक पदम गिरीले सदनमा आएर घटनाको विवरण मात्रै सुनाएर नपुग्ने भन्दै नेपाली नागरिकहरूको उद्धारका लागि गम्भीर भएर लाग्न आग्रह गरे।
आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइलागेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। यो देशमा सरकार छ, मुलुकमा राज्य छ, ती नागरिकहरूको अभिभावक यो राज्य हो, सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु।
युद्धरत क्षेत्रमा रहेका नेपालीहरूले 35 घण्टासम्म पानी मात्र खाएर बङ्करमा बस्नु परेको प्रतिक्रिया दिएका छन्। घाइतेहरू रहेका 3 जना पनि परिवारको सम्पर्कमा आएको बताइएको छ। यद्यपि बेपत्ताहरूको अवस्थाबारे भने इजरायल स्थित नेपाली दूतावास, नेपाल सरकार र परिवार कसैको पनि सम्पर्कमा आउन नसकेकाले थप क्षति हुन सक्ने आशंका गरिएको छ। शनिबार बिहानैदेखि हमास समूहले इजरायलतर्फ भीषण आक्रमण सुरु गरेका थिए। हमासले हालसम्म 5000 भन्दा बढी रकेट र क्षेप्यास्त्रहरू आक्रमण गरिसकेको छ। इजरायलले पनि हमासको अखडा प्यालेस्टाइनको गाजा क्षेत्रमा जवाफी कारबाही सुरु गरेको छ। हमासको आक्रमण र इजरायलको जवाफी कारबाहीमा परेर 600 भन्दा बढीको मृत्यु भइसकेको छ। घटनामा 4000 भन्दा बढी सर्वसाधारण समेत घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्।
प्रहरीले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। आइतबार सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। सीआईबीका अनुसार पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरासहित 4 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय दिइएको छ। राहुल महरा, लोकेन्द्र बहादुर पौडेल, त्यसैगरी तिब्बत मूलका बेल्जियन नागरिक दावा छिरिङसहित 4 जनालाई प्रतिवादी कायम गर्न राय दिइएको हो। यही कसुरमा एकजना नेपालीलाई फरार सूचीमा राखिएको छ। सुन ल्याउने चिनिया नागरिक दावा जिङसहित 6 चिनियालाई नेपालभित्र पक्राउ गरेको बखत अनुसन्धान बमोजिम हुने गरी खोजी सूचीमा राखिएको छ। मुद्दामा प्रहरीले 8 करोड 57 लाख बिगो कायम गर्नुपर्ने राय दिएको छ। 2079 पुस 10मा दुबईबाट दावाजिङ र अर्का एक चिनिया नागरिकको योजनामा भेपमा लुकाएर ल्याइएको 9 किलो 11 ग्राम सुन भेटिएको थियो। भेपका रूपमा ल्याइएको वस्तु शङ्कास्पद देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। त्यसपछि भेप छुटाउन सभामुख महरा र उनका छोरा राहुलले समेत दबाब दिएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको रकम हिनामिना गरेको अभियोगमा 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार सहित 7 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। मुद्दा दायर हुने अन्यमा आर्थिक मामिला सचिव प्रेम कुमार श्रेष्ठ, लालबन्दी नगरपालिकाका तत्कालीन नगर प्रमुख मानबहादुर खड्का तथा खनाल प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष नीरज भण्डारी र सदस्य देवेन्द्र राय रहेका छन्। उनीहरू विरुद्ध 17 करोड 98 लाख 33 हजार बिगो कायम गरेर मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए।
आइतबारबाट सरकारले काठमाडौँ उपत्यका र उपत्यका बाहिरका केही जिल्लाहरूमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। महँगीले नागरिकको ढाड सेकिरहेको बेलामा सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलले केही राहत मिल्ने सर्वसाधारणको अपेक्षा छ। तर यस्ता पसलमा भने अनुसारको सामान नै नपाएको सर्वसाधारणको गुनासो छ। साल ट्रेडिङले चिनी प्रति किलो 97 रुपियाँमा बिक्री गरेको छ, तर अभाव कायमै छ। प्रति व्यक्ति 2 केजी भन्दा धेरै दिएको पनि छैन।
नेपालीहरूको ठूला चाडपर्व नजिकिएको छ, तर बजारमा दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिका कारण धेरै नागरिकहरूले चाडपर्व आएको महसुस समेत गर्न पाएका छैनन्। उनीहरूलाई केवल आफ्नो दैनिकी कसरी गुजारा गर्ने भन्नेमै चिन्ता छ। यो समस्यालाई मध्यनजर गर्दै सरकारले हरेक वर्ष चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन गर्ने गरेको छ। यस वर्षका लागि पनि उपत्यका र उपत्यका बाहिर सुपथ मूल्य पसल सञ्चालनमा आइसकेका छन्। यसले नागरिकका लागि केही हदसम्म सहुलियत मूल्यमा सामान पाइने आशा भए पनि यो नागरिकको पहुँचमा विस्तार हुन सकेको छैन। अर्कोतर्फ पहुँच पुगे पनि सरकारले सञ्चालन गरेको सहुलियत पसलमा आवश्यक अनुसारको सामान नै उपलब्ध हुन सकेको छैन।
पहिला त अब नेसनल ट्रेडको सामान औजारदेखि लिएर भाँडाकुँडा सब थियो, अहिले चाहिँ छैन।
घटाउँदै लगेको हो वर्षौँले।
खै सामान त झन् झन् घटाउँदै गयो। पहिला त सबै थियो,
सुरुमा चाहिँ सबै हुन्थ्यो,
सबै थियो, कराईदेखि लिएर औजारको सबै सामान छ। अहिले खै नेसनल ट्रेडको सामान केही छैन।
केही छैन, यही दाल चामल होइन।
भाँडाकुँडा प्रेसर कुकर सबै थियो पहिला त।
यति बेला बजारमा चिनीको हाहाकार नै छ। नागरिकले चिनी किन्न पनि पाएका छैनन्। पाइहाले भने पनि प्रति केजी 140 रुपैयाँ भन्दा माथि मूल्य तिर्न बाध्य छन्। यस्तो अवस्थामा सरकारले सञ्चालनमा ल्याएको सस्तो पसलमा चिनी प्रति केजी 97 रुपैयाँमै पाइन्छ भनेर प्रचार गरेको छ। तर सहुलियत पसलमा जाँदा नागरिक रित्तो हात फर्कन बाध्य छन्। उपत्यकामै सञ्चालनमा आएका सुपथ मूल्य पसलमा सरकारले माग अनुसार चिनी उपलब्ध गराउन सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा मात्रै केही सीमित मात्रामा चिनी बिक्री वितरण भएको छ। त्यहाँबाट प्रति व्यक्ति 2 केजी मात्रै चिनी दिने गरेको उपभोक्ताको गुनासो छ।
चामल र चिनी पाउँछ अरे, चिनी चाहिँ 2 किलो मात्रै पाउँछ अरे।
कति रुपियाँमा लिनुभयो चिनी?
यस भाउ पनि सोचेन,
भाउ सोध्नु भएन?
छैन भनेपछि के अब 2 किलो लिनलाई के सोचेन भने नसोचेन।
चिनी नै लिनु भएन तपाईँले? 2 किलो मात्रै दिने भनेर।
लाइन कहाँ त्यहाँ बसेन, लाइनमा टाइम लाग्छ, भात खाएको छैन।
सुपथ मूल्य पसल खोलेकै सुरुकै दिनमा नागरिकले आवश्यकता अनुसारको सामान नपाउनुले पनि सरकारले सञ्चालनमा ल्याएको सुपथ पसलबाट जनताको आँखामा छारो हाल्ने मात्रै सीमित रहेको देखिन्छ।
चिनी हामीसँग अत्यन्तै न्यून छ हैन। अब हामीले टेन्डर पनि गरिसकेका छौँ। सम्भवतः दसैँ तिहार पछाडि त चिनी पनि आउँछ होला, यो टेन्डर प्रक्रिया पुरा गरिसके पछाडि। अहिले हामीसँग अत्यन्तै न्यून परिमाणमा चिनी रहेको हुनाले हामीले एउटा उपभोक्तालाई 2 केजी मात्रै को दरमा चाहिँ यसरी उपलब्ध गराइरहेछौँ र बजार मूल्य पनि अत्यन्तै आकाशिएको भएर होला उपभोक्ताको माग पनि चिनीमै धेरै जस्तो लाग्छ मलाई।
यता सरकारले भने आम उपभोक्ताको हितलाई ध्यानमा राखी आवश्यकता अनुसार खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराएको दावी गर्न भने छाडेको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बजार अनुगमनलाई पनि निरन्तरता दिएको भन्दै उपभोक्ता हित विपरीतको कार्य गर्नेलाई निर्मम भएर कारबाही गर्ने प्रतिबद्धता जनाए।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट विभिन्न 48 स्थानमा, साल ट्रेडिङ कर्पोरेसनबाट 35 स्थानमा र दुग्ध विकास संस्थानबाट 11 स्थानमा रहेका बिक्री स्थल मार्फत छुट मूल्यमा उपभोग्य वस्तु बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। आज मिति 2080 असोज 21 गतेदेखि मङ्सिर 3 गतेसम्म सञ्चालन रहने यस कार्यक्रमबाट धेरैभन्दा धेरै नागरिकले लाभ लिन सक्नेछन् भन्ने अपेक्षा पनि मैले राखेको छु।
सहुलियत पसलमा पुग्ने अधिकांशले अन्य खाद्य वस्तु नरोजे पनि चिनी किन्नकै लागि पनि सुपथ पसल पुग्ने गरेका छन्। तर बजारमा अभाव भए जस्तै गरी सरकारले समेत नागरिकका लागि चिनीको बन्दोबस्त गर्न सकेको छैन। उक्त पसलमा दाल, चामल, सीमित मात्रामा गेडागुडी, तेल बिक्री वितरण भइरहेको छ। तर चाडपर्वका बेलामा अत्यन्त महँगिएका मरमसला, चिनी लगायतका खाद्य वस्तुको भने सरकारले नागरिकलाई यथेष्ट उपलब्ध गराउन भने सकेको छैन।
दशैं तिहारका बेला ठूलो संख्यामा मानिस अस्थायी बसोबास हुने ठाउँ छोडेर घर जाने गर्दछन्। त्यसैले पनि घर तथा कोठाहरूमा मान्छे नभएको मौकामा चोरी तथा अपराधका घटना धेरै हुने गर्दछन्। त्यसलाई लक्षित गर्दै प्रहरीले आजदेखि विशेष सुरक्षा योजना लागू गरेको छ।
चाडपर्व मनाउनका लागि आफ्नो कर्मभूमिबाट जन्मभूमि जाने गर्छन्। विशेष गरी काठमाडौँ उपत्यकामा विभिन्न पेसा, व्यवसाय तथा अध्ययनका लागि बसिरहेका लाखौं मानिस दशैं मनाउन गृह जिल्ला जाने गर्छन्। घर तथा कोठा खाली राखेर घर गएका बेलामा चोरीका घटना धेरै हुने गर्छ। नेपाल प्रहरीकै तथ्याङ्कलाई हेर्ने हो भने अघिल्ला वर्षको तुलनामा यस वर्ष आर्थिक अपराधका घटनाहरू दोब्बरले वृद्धि भएका छन्। अरू बेला भन्दा चाडपर्वका बेलामा चोरी तथा अपराधका घटना धेरै हुने गर्छन्। त्यसैले काठमाडौँमा हरेक वर्ष नेपाल प्रहरीले चाडपर्वका लागि विशेष सुरक्षा योजना बनाउने गरेको छ। यस वर्षका लागि पनि प्रहरीले आइतबारदेखि विशेष सुरक्षा योजना लागू गरेको छ।
रणनीति तय गर्छौँ। एउटा कुरो, घर खाली हुन्छ, प्रहरी सादा पोसाकमा परिचालन हुन सक्छ, प्रहरी गस्ती बढाउँछौँ, त्यसैले त मेन पावर बढ्यो नि त। नर्मल्ली तपाईँको टोटल प्रहरी उपत्यकामा 7-8 हजार प्रहरी हुने ठाउँमा हामीले के गर्यौँ त 7,000 त फिल्डमै घटायौँ, भनेको 12,000 करिब 12-13 हजार प्रहरी उपत्यकामा परिचालन हुन्छ। कन्ट्रोल ड्युटी स्युटी हरेक चिजहरू गर्दा त्यति हुन्छ भन्नु खोजेको, हामी बढी हुन्छ र अब चेक पोइन्टहरू बढी थाप्छौँ।
विगतका चाडपर्वमा भएको सुरक्षा कमी कमजोरीलाई मध्यनजर गर्दै केन्द्रीय सुरक्षा योजनासहित सबै प्रहरी युनिटले आफ्नो सुरक्षा चुनौती अनुसार सुरक्षा योजना तयार पारी यस वर्षको दशैं तिहार सुरक्षा योजनालाई बलियो र मजबुत पार्ने गरी योजना तयार पारिएको छ।
प्रहरीहरू यो चाडपर्वको बेला चाहिँ फिल्डमा खटिने, यो अफिसमा काम गर्ने बाहेक, अनुसन्धानमा अरू अरू ड्युटीमा रेगुलर ड्युटीमा बाहेकको फिल्डमा खटिने चाहिँ 50,530 छ भने जसमध्ये उपत्यकामा अलि बढी हुन्छ, त्यही हिसाबको समग्रमा 7,961 जना चाहिँ उपत्यकाभित्र चाहिँ खटिन्छ।
घर बन्द गरेर तस्बिर खिचेर खाली भएको जानकारी हुने गरी सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि प्रहरीले आग्रह गरेको छ। चाडपर्वमा आपराधिक क्रियाकलाप बढी हुने भएकोले त्यसतर्फ सबैले चनाखो भएर लाग्न तथा आफ्ना घर छिमेकीमा त्यहाँ गतिविधि भएमा वा हुने संकेत देखिएमा तत्काल नजिकैको प्रहरी युनिट वा निशुल्क नम्बर 100 मा खबर गर्न समेत प्रहरीले आग्रह गरेको छ। दशैं तिहार विशेष सुरक्षा योजना लागू भएसँगै सम्भावित जोखिम क्षेत्रको पहिचान गरी चोरी, तस्करी लगायत आपराधिक क्रियाकलाप रोक्नका लागि प्रहरी 24 घण्टा खटिने नेपाल प्रहरीको दावी छ।
दशैं तिहार तथा छठ विशेष नयाँ सुकिला नोट आगामी 29 गते साट्न पाइने भएको छ। केन्द्रीय बैंकले आइतबार एक सूचना जारी गर्दै असोज 29 गतेदेखि नयाँ नोट सटही सुविधा प्रदान गर्ने जनाएको छ। उपत्यकाभित्र बैंकको केन्द्रीय कार्यालयसँगै शाखा कार्यालयसहित इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाको सबै कार्यालयहरूबाट नयाँ नोट सटही गर्न सकिने बैंकले जनाएको छ। विगतका वर्षहरूमा जस्तै दशैं, तिहार र छठका लागि नयाँ नोट सटही सुविधा उपलब्ध गराएको बैंकले प्रति व्यक्ति 18,500 रुपियाँसम्म सटही सुविधा उपलब्ध हुने जनाएको छ। 5, 10, 20, 50 र 100 रुपियाँ दरका एक एक बन्डल उपलब्ध हुनेछ। यस्तो नोट सटहीका लागि उपत्यका बाहिर राष्ट्र बैंकको शाखा तथा क्षेत्रीय कार्यालयसँगै अन्य बैंक तथा वित्तीय संस्थाहरूले तोकेको केन्द्रहरू मार्फत सटही सुविधा लिन सक्ने बैंकले जनाएको छ।
दशैंका लागि असोज 22 अर्थात् भोलिबाट अग्रिम टिकट बुकिङ खुल्ला हुने भएको छ। गत शुक्रबार यातायात व्यवस्था विभागमा बसेको सरकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 अर्थात् सोमबारबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको थियो। अग्रिम टिकट बुकिङ खुल्ला गरिएसँगै यात्रुको चाप हुने स्थलहरूमा यात्रु सहायता कक्ष स्थापना गरिने यातायात व्यवस्था विभागले जनाएको छ। त्यसैगरी टिकट बिक्रीको अनुगमनलाई पनि तीव्र पारिने विभागको दावी छ। कालोबजारीमा टिकट बिक्री नहोस् भनेर विभागले टिकट बुकिङ खुल्ने दिनबाट नै कडा अनुगमन गर्ने तयारी समेत गरेको छ। दशैंका लागि मुख्य राजमार्गका खाल्डा खुल्डी पुर्ने र सडकलाई सहज बनाउने कामलाई पनि तीव्रता पारिएको भौतिक मन्त्रालयले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनको बीआरआई परियोजनाको 7 वर्ष पुगिसक्दा पनि अहिलेसम्म कुनै पनि काम सुरु भएको छैन। परियोजनामा चीनले लगानीको ब्याज खोजेपछि काम अघि बढ्न सकेको छैन। विगतमा चीनले नेपालसँग गरेका सम्झौता तथा कामहरू सन्तोषजनक नभएको अवस्थामा सरकारले भने बीआरआईलाई समयबद्ध कार्यतालिका बनाएर कार्यान्वयन प्रक्रिया अघि बढाउने तयारी थालेको छ। चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न ल्याएको belt and road initiative BRI परियोजनामा नेपालले सन् 2017 मा हस्ताक्षर गरेको छ। तर उक्त परियोजनामा चीनले लगानीको ब्याज खोजेपछि काम अघि बढ्न सकेको छैन। नेपालको भौतिक विकास गरिदिने नाममा चीनको ऋण चङ्गुलमा फस्ने सम्भावना भएकाले बीआरआई मार्फत दिने अर्बौं ऋण अस्वीकार गर्नुपर्ने सुझाव आइरहेका छन्। उता चीनले भने बीआरआई मार्फत ऋण लिन दबाब दिइरहेको छ।
महाथिर मोहम्मद मलेसियाको प्रधानमन्त्री फेरि दोहोऱ्याएर हुनु पर्यो, किनभने अर्थतन्त्र बिग्रियो र उहाँ चीनको भ्रमणमा जान लाग्नुभयो। पत्रकारले सोधे, तपाईँ अहिले गएर चीनमा के के गर्दै हुनुहुन्छ भनेर भन्दा उहाँले चीन र मलेसिया बीच भएका तीनटा ठुला ठुला सम्झौताहरू जो मलेसियाको हितमा छैनन् त्यसलाई खारेज गर्न जान्छु भन्नुभयो। बुझ्नुभयो? त्यसरी भन्न सक्नुपर्छ। हाम्रो राष्ट्रिय हितमा छैन भने हामी त्यो लिन सक्दैनौँ। अहिले त खारेज गर्ने कुरा त केही पनि छैन, हामीले लिएको पनि छैनौँ, होइन? तर लिन नसक्ने कुरा हामी लिन्छौँ, भारी बोक्न सक्छौँ भनेर भन्न हुँदैन।
2078 साल चैत 12 गते नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीले नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँगको वार्तामा बीआरआई परियोजना ऋणमा सञ्चालनमा ल्याउन दबाब दिएका थिए। तर डाक्टर खड्काले पुरै अनुदानमा भए मात्र बीआरआई कार्यान्वयनमा लैजाने अडान लिए। त्यसपछि परराष्ट्र मन्त्रीको हैसियतमा चीन भ्रमणमा गएका डाक्टर खड्कालाई पनि बीआरआई परियोजना कार्यान्वयनमा लैजान चीनले दबाब दिएको थियो।
ऋणको माध्यमबाट हामीहरू बीआरआई अन्तर्गत जान चाहँदैनौँ, खास गरी यो रेलवेको, किनदेखि त्यो हामीसँग त्यो तिर्ने क्षमता यतिखेर हुँदैन। झन् 4 देखि 5 बिलियन डलरको चाहिँ त्यो परियोजना हुनसक्छ। त्यसमा 1% अब अहिले चिनको ब्याज दर चाहिँ विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कभन्दा पनि बढी छ, 2 पोइन्ट समथिङ, 2.3, 2.5 यस्तो खालको दरमा हुन्छ। यसले गर्दाखेरि झन्डै झन्डै हाम्रो अब 4 बिलियन डलर भनेदेखि झन्डै झन्डै 4देखि 4.5 करोड डलर हामीले ब्याज मात्रै सालाना तिर्नुपर्ने हुन्छ 4-5 वर्ष कहिले त्यसको जेस्टेसन पिरियड भन्छ। यो बीआरआई अन्तर्गतको यो क्रस बोर्डर रेलवे लाइनलाई हामीहरूलाई अनुदानमा दिनु पर्यो भनेर त्यो सम्झौता गर्नु भने अर्को ठुलो भिक्ट्री हुन्छ उहाँको।
सरकारले भने चीनले अघि सारेको बीआरआई परियोजनालाई समयबद्ध कार्यतालिका बनाएर कार्यान्वयन प्रक्रिया अघि बढाउने तयारी थालेको छ। तर सरकार पनि वित्तीय लगानी नीतिमा प्रष्ट छैन। प्रधानमन्त्री प्रचण्ड स्वयंले समेत लगानीको विषयमा मसिनो ढङ्गले छलफल गर्नुपर्ने र चीनले आफ्ना कतिपय नीतिमा पुनर्विचार गर्नुपर्ने बताएका छन्।
हामीलाई पूर्वाधार विकासमा ठुलो लगानीको खाँचो छ।
परम्परागत स्रोतबाट प्राप्त हुने विकास सहायताबाट मात्रै हाम्रो आवश्यकता पूरा हुन सक्ने स्थिति छैन। विकास निर्माणलाई तीव्र बनाउन थप बाह्य पुँजीको पनि खाँचो छ। बीआरआई नेपालका लागि यस्तो महत्त्वपूर्ण स्रोत हुन सक्छ। विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अरब अमेरिकी डलरभन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन सकेन।
विगतलाई हेर्ने हो भने पनि चीनले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयनमा भने उदासीन देखिँदै आएको छ। चीनले नेपालमा थालेका आयोजनाको काम समेत सुस्त गतिमा हुने गरेका छन्। निर्माण सम्झौता भएका सडक, जलविद्युत लगायतका कैयौं आयोजना त सुरु नै भएका छैनन्। जलविद्युत लगायतका बहुउद्देशीय आयोजनामा पनि खासै प्रगति देखिँदैन। लगानी र अनुदानका आयोजनाहरू मात्र होइन, चीनले ठेक्का पाएका ठूला आयोजनाहरूको प्रगति समेत सन्तोषजनक छैन। यस्तो अवस्थामा बीआरआई परियोजना कार्यान्वयनमा गए पनि काम समयमै सम्पन्न हुन्छ भन्नेमा ढुक्क हुने अवस्था छैन।
निकै विवादमा परेको विद्यालय शिक्षा विधेयक अन्तत प्रतिनिधि सभामा विचार गरियोस् भन्ने प्रस्ताव पारित भएको छ। 72 घण्टाभित्र सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरूले विभिन्न प्रश्न र असन्तुष्टि व्यक्त गरेका छन्। सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्रीले संविधानको मर्म अनुसार विधेयक ल्याएको जवाफ दिएका छन्।
विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। आइतबार बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने बाटो खुल्ला भएको छ। 72 घण्टाभित्र सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरूले विभिन्न प्रश्न र असन्तुष्टि व्यक्त गरेका थिए। निजी क्षेत्रले विद्यालय सञ्चालन गर्न पाउने प्रावधान कायमै राखेर संविधानको मर्म कसरी कार्यान्वयन हुन्छ भन्ने सांसदहरूको प्रश्न थियो। प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री राईले संविधान अनुसार विधेयक ल्याइएको दावी गरे। संविधानमा आधारभूत शिक्षा निशुल्क र अनिवार्य भनिएको छ भने माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भनिएको छ। यसलाई कार्यान्वयन गर्ने गरी विधेयक आएको मन्त्री राईको दावी छ।
कि वास्तवमा यो विधेयक हामीले संविधान सम्मत ढङ्गले नै ड्राफ्ट गरेका छौँ र निशुल्क आधारभूत शिक्षा निशुल्क गर्ने र माध्यमिक निशुल्क र अनिवार्य गर्ने, माध्यमिक शिक्षा निशुल्क गर्ने यो व्यवस्था संविधानमा छ र सोही बमोजिम यो विधेयकलाई चाहिँ नि प्रस्तुत गरिएको कुरा म निवेदन गर्न चाहन्छु।
विद्यालय शिक्षा विधेयक दर्ता भएपछि शिक्षकहरूको आन्दोलन भएको थियो। आन्दोलनका क्रममा सरकारले दुईवटा सम्झौता गरेको छ। शिक्षक महासंघ र राहत शिक्षकसँग भएको सहमति कार्यान्वयनको आधार के हो भनी सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै शिक्षा मन्त्री राईले सहमति कार्यान्वयनका लागि सरकार सकारात्मक रहेको बताएका छन्। संसदको प्रतिक्रिया मार्फत नै माग सम्बोधन गर्न प्रयास गर्ने गरी सहमति भएको उनको भनाइ छ।
शिक्षकहरूलाई सुयोग्य बनाउन, शिक्षकहरूलाई चाहिँ नि सम्मानित बनाउन र सही ढङ्गले क्रियाशील बनाउनका लागि मद्दत गर्छ। ती मागहरू पुरा गर्ने सन्दर्भमा सरकार सकारात्मक नहुने कुरै छैन। हामी सकारात्मक रहन्छौँ। हामीले वार्ताका क्रममा पनि भनेका थियौँ, अर्थतन्त्रले धान्ने र संविधानले मान्ने सीमाभित्र बसेर हामी सबै कुरा तपाईँहरूको पुरा गर्छौँ भनेर भनेका थियौँ।
विधेयकमा निजी विद्यालयलाई गुठीमा रूपान्तरण गर्ने बाटो खुला गरिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई नरहने प्रस्ताव गरिएको छ। विधेयक जस्ताको तस्तै पारित भए कक्षा 12 को मात्रै राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्नेछ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावकहरूबाट छनौट गर्न पाउने लगायतका प्रावधान पनि राखिएका छन्।
नेपाल विद्यार्थी संघ नेवी संघले विद्यालय शिक्षा सम्बन्धी विधेयक अपूर्ण र अपुष्ट भएको भन्दै सबैसँगको छलफल मार्फत पूर्ण बनाउन माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी संघले विधेयकमा भएका प्रावधानहरू विद्यार्थी केन्द्रित नभएकाले अपूर्ण र अपुष्ट रहेको भन्दै सबैसँगको छलफल मार्फत पूर्ण बनाउन माग गरेको हो।
सार्वजनिक शिक्षा मात्रै निशुल्क र निजी लगानीमा स्थापना भएका विद्यालयहरूको शुल्क लिन पाउने व्यवस्था नेपालको संविधान 2072 को धारा 31 सँग बाँझिएको भन्दै नेवी संघले विद्यालय शिक्षा पूर्णत निशुल्क हुनुपर्ने जनाएको छ। तीन तहका सरकारलाई विद्यालय शिक्षाप्रति जवाबदेही बनाउन कक्षा 10 को परीक्षा प्रदेश सरकारले गर्नुपर्ने, कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिनुपर्ने सुझाव दिएको नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले बताए।
मापदण्डको विषयमा पनि हामीले त्यहाँको खेल मैदानको कुरा होस्, त्यहाँको चाहिँ प्रविधि मैत्री प्रयोगशालाको कुरा होस्, त्यहाँको चाहिँ विभिन्न तपाईँको विषयगत तपाईँको शिक्षकको कुरा होस्, त्यहाँ चाहिँ लिङ्ग मैत्री, अपाङ्ग मैत्री तपाईँको चाहिँ विद्यालयदेखि लिएर विद्यार्थीको चाहिँ विकास हुने जति पनि संस्कृतिदेखि कलादेखि लिएर नृत्यदेखि लिएर खेलकुददेखि लिएर स्पष्ट रूपमा हामीले के भनेका छौँ भने अब दरबन्दी क्रिएट गर्दै गर्दाखेरि हरेक स्कुलमा एउटा मिनिमम पनि एउटा नर्सको, एउटा चाहिँ खेल स्पोर्ट्स टिचरको, त्यो सँगसँगै यो तपाईँको म्युजिक र डान्स टिचरको पनि त्यो व्यवस्था गर्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ।
त्यस्तै प्रारम्भिक बाल विकास केन्द्र विद्यालय शिक्षा अन्तर्गत नै रहने गरी गुणस्तरीय एवं विश्वसनीय हुनुपर्ने र उक्त कार्यक्रम 3 वर्षे बनाउनुपर्ने नेवी संघको भनाइ छ।
वर्तमान सत्ता गठबन्धनको ताला नेपाली कंग्रेससँग भए पनि देशको कार्यकारी अधिकार पाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मनपरी सरकार चलाइरहेका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवा सरकारको कामलाई टुलु टुलु हेरेर बस्दा संस्थापन इतर झनै आक्रामक बन्दै आएको छ। सरकारलाई हेर्ने नजरमा पार्टीभित्रै दुई लाइन देखिए पनि समाधानमा सभापति देउवाको जाँगर नचल्दा शेखर समूहले पार्टीभित्रै विद्रोह गर्ने अवस्थामा पुगेको बताएको छ।
वर्तमान सत्ता गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले गरे पनि मुलुकको नेतृत्व भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। उनै प्रचण्डले जनतालाई सरकार हुनुको आभास दिलाउन नसकेको भन्दै गठबन्धन भित्रैबाट घेराबन्दी भइरहेको छ। सरकार विपक्षी दलको घेराबन्दीमा पर्नु सामान्य रहे पनि पछिल्ला गतिविधिबाट सत्तारूढ दलमै तिक्तता देखिन थालेको हो। सत्तारूढ गठबन्धन भित्रकै दलहरू नै सरकारप्रति सन्तुष्ट र विश्वस्त हुन नसकेका बेलामा सरकारको विषयमा काङ्ग्रेसमा थप तिक्तता बढेको छ। सुशासनको नाम बेच्दै सरकारले अनेकौं हरकत गर्न थालेपछि गठबन्धनको मुख्य घटक काङ्ग्रेसभित्रको ठूलो समूह सरकारबाट बाहिरिन सभापति शेरबहादुर देउवालाई दबाब दिँदै आएको छ। सरकारका कारण देश अप्ठ्यारो स्थितिबाट अघि बढेपछि सरकारलाई सँचिन नसके बाटो खाली गरिदिन शेखरले आग्रह गर्दै आइरहेका छन्।
हामीले पटक पटक यो कुरा किन भनेको भनेपछि खिलाफमा मात्र होइन, गठबन्धनको खिलाफको कुरो पनि होइन, नेतृत्वले कमसेकम होसियारीपूर्वक काम गरोस्, राम्रो काम गर्छ कि भनेर हामी अझै पर्खिरहेछौँ। अब नभए भने त त्यसको त परिवर्तनभन्दा अर्को के विकल्प छ र?
केही दिन अघि बसेको काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा सरकारको खुलेआम आलोचना भएको थियो। शेखर तथा महामन्त्री गगन कुमार थापा लगायत नेताहरूले सार्वजनिक कार्यक्रममा सरकारको आलोचना गर्ने गरे पनि त्यो आलोचना बैठकसम्म पुगेपछि सभापति देउवा झन दबावमा परेका थिए। तर शेखर गगन समूहको चर्को आलोचनाका बीच पनि सभापति देउवाले सरकारमा बस्ने वा नबस्ने विषयमा मुख भने खोलेका छैनन्। पार्टीमा अहिलेसम्म सभापति शेरबहादुर देउवाको निर्णय नै हाबी हुने भए पनि नेताहरूले सरकारको विकल्प खोज्न आन्तरिक रूपमा दबाव बढाइरहेका छन्। सरकार असफल भए काङ्ग्रेसलाई नै हानि हुने निष्कर्षसहित कोइराला पक्ष प्रचण्ड सरकारप्रति आक्रामक बनेको हो।
सुशासन कायम गर्न सकेन। जसरी तपाईँलाई सुन तस्करी, ललिता निवास काण्डदेखि लगायतका काण्डहरूमा कुनै पनि निकास जनताले पत्याउने गरी छानबिन गर्ने, त्यो दोषीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सक्ने त्यो काम पनि गरेन। आफ्नालाई काखा अरूलाई पाखाको हिसाबले जुन सुशासनको पनि खिल्ली उडाउने काम गर्यो। यही लगायतका कुराहरूले हेर्दाखेरि देश चाहिँ थप अस्थिरतातिर जाने जस्तो देखिएको छ। त्यस कारणले उहाँ प्रधानमन्त्री भइहाल्नुभयो। अब चाहिँ एउटा विकल्प खोज्नुपर्छ। अब लोकतान्त्रिक नर्म्स अनुसार सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस नै त्यसको नेतृत्व गर्नुपर्छ, त्यो चाहिँ सही हो।
प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्ने बारे काङ्ग्रेसभित्र प्रष्ट दुई लाइन देखिएको छ। खास गरी संस्थापन पक्ष तत्कालीन प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्ने पक्षमा देखिएको छैन। सहमति अनुरूप नै चुनावी सरकारको नेतृत्व गर्ने गरी देउवा अघि बढ्दा पार्टीभित्रको महत्त्वपूर्ण विषयमा काङ्ग्रेसमा एकजुट देखिएको छैन।
मलाई त्यस्तो लाग्दैन। अहिले सरकार फेरिहाल्ने अवस्था छैन, तर जनताका आवश्यकतामा जसरी सरकार जानुपर्ने हो त्यो जान नसकेकोमा सबैको चिन्ता हो।
र सरकारले राम्रो काम गरोस् भने शुभेच्छा प्रदान गर्नु नराम्रो कुरा होइन। हामी सरकारले राम्रो काम गरोस् भन्नका लागि दबाब दिने काम गरिरहेका छौँ।
संस्थापन पक्ष वर्तमान गठबन्धनलाई नै निरन्तरता दिएर 1-1.5 वर्षपछि काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने लाइनमा रहे पनि संस्थापन इतर पक्ष भने तत्काल काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने पक्षमा उभिएको छ। सरकारलाई हेर्ने नजरमा पार्टीभित्रै दुई लाइन देखिए पनि यस विषयको समाधानमा सभापति देउवाको जाँगर चलेको छैन। यही अवस्था रहिरहे शेखर समूहले पार्टीभित्र विद्रोह गर्ने अवस्था आउने त होइन भन्ने आशंका बढेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विज्ञहरूले विद्युत सम्बन्धी विधेयकलाई निजी क्षेत्रलाई समेत प्रोत्साहन हुने गरी अघि बढाउनु पर्नेमा जोड दिएका छन्। विधेयकका सम्बन्धमा छलफल गर्न संसद भवन नयाँ बानेश्वरमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा विज्ञहरूले विधेयकले निजी क्षेत्रलाई विस्थापित गर्ने चिन्ता व्यक्त गर्दै यसअघिको विद्युत ऐनलाई पनि मध्यनजर गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। विद्युतको उत्पादनका साथै गुणस्तरीय विद्युत वितरणमा पनि विज्ञहरूले जोड दिएको काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिए। अर्थतन्त्रलाई उकास्न विद्युत क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेकाले आर्थिक पक्षलाई हेरेर यसलाई गम्भीरतापूर्वक छलफल गरेर टुङ्गो लगाउनु पर्ने बताए। लेखकले विधेयकका सम्बन्धमा संशोधन गर्नुपर्ने विषयमा पनि बैठकमा छलफल भएको जानकारी दिए।
अब हाम्रो अर्थतन्त्र नै वास्तवमा विद्युतसँगै सम्बन्धित छ। बढीभन्दा बढी विद्युत उत्पादन गरेर त्यसलाई निर्यात गर्न सक्यो भने बल्ल अर्थतन्त्र उकास्ने स्थिति छ। त्यसो भएको हुनाले यो सबैभन्दा आर्थिक मुलुकको आर्थिक पक्षका लागि पनि सबैभन्दा महत्त्वपूर्ण विधेयक भएको हुनाले आज हामीले यसमा गम्भीरतापूर्वक छलफल गरेका छौँ।
विद्युत सम्बन्धी विधेयकबारे मंगलबार पुनः सरोकारवालासँग छलफल गरिनेछ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 2074मा कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार भए पनि गलत नेतृत्वका कारण मुलुक पुनः सङ्कटमा परेको बताएका छन्। आइतबार रूपन्देहीको भैरवामा समाजवादी प्रेस संगठन रूपन्देहीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता खनालले अहिलेका तीन तहका सरकारले जनताले अनुभूत हुने खालको काम गर्न नसकेको बताए। नेता खनालले अहिलेको व्यवस्थाले आम नागरिकलाई भन्दा बढी बिचौलिया, दलाल तथा पुँजीवादीलाई मात्र संरक्षण गरेको आरोप लगाए। मुलुकमा आर्थिक, सामाजिक तथा सांस्कृतिक सङ्कट गहिरिँदै गएको उल्लेख गर्दै नेता खनालले समाजवादी यात्राले जनतामा बढ्दो निराशालाई कम गर्न मद्दत गरेको बताए। उनले मुलुकमा रोजगारी नहुँदा युवा शक्तिहरू विदेश पलायन भइरहेको भन्दै युवा शक्तिहरू खाँडी लगायतका मुलुकमा पलायन हुनु दुर्भाग्य भएको बताए।
देशमा शोषण र उत्पीडन व्यापक भइरहेको छ र विभेदहरू झन्झन गहिरिँदै गएका छन्। मुलुकको राजनीतिक स्थिति दिशाहीन हुँदै गएको छ। आर्थिक अवस्था सङ्कटग्रस्त छ। सामाजिक र सांस्कृतिक सङ्कटहरू झन्झन गहिरिएर गएका छन्। मुलुकको यो राष्ट्रियतामाथिका खतराहरू झन्झन बढेर गएका छन्। जनतामा निराशा छाउन थालेको छ र विभिन्न किसिमका प्रतिगमनकारी शक्तिहरूले सलबलाउँदै टाउको उठाउन सुरु गरेका छन्।
उनले मुलुकमा रोजगारी वृद्धि, सुशासन, शिक्षा, स्वास्थ्य, कृषि प्राथमिकतामा राखी पार्टीले समाजवादी जागरण अभियान चलाएको बताए। कार्यक्रममा समाजवादी पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जनताका प्रत्यक्ष भोगाईहरूलाई लिएर मेची महाकाली यात्रामा निस्किएको बताए। समाजवादी जागरणको मेची महाकाली यात्रा असोज 29मा महेन्द्रनगर पुगेर समापन हुनेछ।
अब आर्थिक समाचार। सरकारी कार्यालयहरूमा बिचौलिया हाबी भएको भन्दै आन्तरिक राजस्व कार्यालय तुलसीपुरले दाङमा सेवाग्राही सहायता कक्ष स्थापना गरेको छ। उद्योग वाणिज्य सङ्घले करदाता सहायता कक्ष स्थापना गरी सेवा प्रवाहमा सहज बनाएको छ। सेवाग्राहीले सहायता कक्षबाट न्यून शुल्कमा सहज रूपमा सेवा लिन पाएका छन्।
आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा सेवाग्राही सहायता कक्ष स्थापना गरिएको छ। सेवाग्राहीको समस्यालाई मध्यनजर गर्दै उद्योग वाणिज्य संघको पहलमा सहायता कक्ष स्थापना गरिएको हो। सरकारी कार्यालयहरूमा पछिल्लो समय बिचौलिया हाबी भएको र सामान्य कामकाजका लागि पनि सेवाग्राहीले पैसा तिर्नुपर्ने बाध्यता भएपछि सेवाग्राही मारमा पर्दै आएका थिए। सहायता कक्ष सञ्चालनपछि सेवाग्राहीलाई सहज भएको छ।
एकदम राम्रो भयो, एकदम राम्रो भएछ। यो अब लेख्ने सिक्ने पर्दैन। अब पहिले व्यक्तिगत लेखिन्थ्यो, अब उद्योग वाणिज्य सङ्घले राखेछन् मान्छे, एकदम अक्षर भरेर त्यो उहाँले भरिदिनुहुन्छ, आफ्नो काम त्यहाँ गरेर भइहाल्यो। 150 200 रुपियाँ मागिन्थ्यो, अहिले त 50 रुपियाँ तिर्ने, अहिले सारा काम 50 रुपियाँमै भइहाल्छ। एकदम खुसी छ, खुसी छ।
यस्तै शान्तिनगर गाउँपालिका 3बाट कार्यालयमा राजस्व पुर्याउन आएका खड्ग रिजालले विगतमा बाहिरी व्यक्तिहरूसँग कुनै पनि कागज पत्र बनाउँदा पैसा तिर्नुपर्ने बाध्यता भएको र अहिले त्यो समस्या हटेको बताएका छन्। सहायता कक्ष सञ्चालनका लागि सबै काम सिस्टमबाट भएकोले सेवा प्रवाहमा सहज भएको उनको भनाइ छ।
सजिलै छ सर, त्यो सजिलो हो। यो जो हो जताभावी लेख्ने, जताभावी पैसा असुल्ने, अब चाहिँ गरिबहरूलाई चाहिँ मार परेको कारणले यो गर्दाखेरि ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले त्यही हो सर, 250 300 500 जति दियो। अब कस्तो छ मान्छेहरूको अब व्यवहार हेरी त्यो व्यवहार त भयो। अब त्यसरी अब यहाँ के छ, कर्मचारी बसेर एउटा सिस्टमबाट ठिकै लाग्यो।
सेवाग्राहीहरूको समस्यालाई सहज र सजिलोका लागि जिल्लाभरका उद्योग वाणिज्य संघको पहलमा सहायता कक्ष स्थापना गरेर सेवा दिँदै आएको तुलसीपुर उद्योग वाणिज्य संघले जनाएको छ। सहायता कक्षबाट गत आर्थिक वर्षमा 12,000 बढीले सेवा लिएका थिए। सहायता कक्ष सञ्चालनका लागि 4 जना कर्मचारीहरूको व्यवस्थापन गरिएको वाणिज्य संघले जनाएको छ।
तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायत दाङका सबै उद्योग वाणिज्य सङ्घ, दाङ जिल्लामा जति पनि उद्योग वाणिज्य सङ्घ छन् उहाँहरूको पहलमा तुलसीपुर उद्योग वाणिज्य सङ्घको व्यवस्थापन रहने गरी हामीले आन्तरिक राजस्व कार्यालय तुलसीपुरको प्राङ्गणमा हामीले एउटा हेल्पडेस्क सञ्चालन गरेका छौँ। विशेष गरी करदाताहरूलाई सहायता होस्, सजिलो होस्, सहजीकरण होस् भन्ने हिसाबले हामीले झन्डै 1.5 वर्ष अगाडि हामीले यो सहायता कक्ष सुरुवात गरेका थियौँ र झन्डै अघिल्लो आर्थिक वर्षमा हेर्दा हामीले 11देखि 12 हजार व्यवसायीहरूले यसबाट सेवा सुविधा लिनुभएको थियो। झन्डै 1.5 वर्ष भयो, अहिले पनि सुचारू छ। हामीले 4 जना कर्मचारी राखेर यसलाई सुचारू गरिरहेका छौँ।
सहायता कक्ष नहुँदा कामका लागि कार्यालयमा पुगेका सेवाग्राहीहरू अलमल हुने र बिचौलियाहरूको सम्पर्कमा पुग्ने गर्थे, तर सहायता कक्ष सञ्चालनमा आएसँगै सेवा प्रवाहमा सहज भएको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हप्ताको पहिलो दिन आज शेयर बजार उच्च अङ्कले घटेको छ। आज नेप्से परिसूचक 35.67 अङ्कले घटेर 1921.24 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर मूल्य घटेर बजार राताम्य भएको छ। त्यसमध्ये हिमालय लघुवित्त वित्तीय संस्था र गरिमा डिभेन्चरको सेयर 10% घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटे पनि बाराही हाइड्रो र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ सिस्टमको सेयर 9% भन्दा धेरैले बढेको छ। यस दिन 289वटा कम्पनीको 58,15,000 किता सेयर 1 अर्ब 80 करोड 17 लाख रुपैयाँमा कारोबार भएको छ।
पश्चिम नवलपरासीको सुनवल स्थित जनकल्याण बहुउद्देश्य सहकारी संस्थाले सेयर सदस्यहरूको उत्पादनलाई प्राथमिकता दिएको छ। संस्थाको 24औं वार्षिक साधारण सभामा सेयर सदस्यहरूको उत्पादनको प्रदर्शनी, उद्यमी परामर्श र स्वास्थ्य परीक्षण सहितको प्रदर्शनी गरिएको हो। संस्थाले सेयर सदस्यहरूलाई उत्पादनसँग जोड्ने, उत्पादनको प्रवर्धन साथै बजारीकरण गर्ने उद्देश्यका साथ प्रदर्शनीको आयोजना गरेको जनाएको छ। पश्चिम नवलपरासीको सुनवल स्थित जनकल्याण बहुउद्देश्य सहकारी संस्थाले सेयर सदस्यहरूको उत्पादनलाई प्राथमिकता दिई प्रदर्शनी, उद्यमी परामर्श र स्वास्थ्य परीक्षण समेत गरेको छ। 24औं वार्षिक साधारण सभाको अवसरमा सहकारीले सेयर सदस्यहरूले उत्पादन गरेको कृषि, पशुपालन, विभिन्न उद्यमको प्रदर्शन गरेको हो। बचत तथा ऋण जस्ता कार्यक्रमहरू सञ्चालन गरेको सहकारीले सेयर सदस्यको उत्पादनलाई वार्षिक साधारण सभामा बिक्री साथै परिचित गराएको छ।
जुन हामी उद्यमी छौँ, जुन हामी कृषकहरू छौँ, सबैलाई मध्यनजर राख्दै गरेको छ। यो चाहिँ सहकारीको एकदमै राम्रो र हामीलाई एकदम हौसला दिएको पनि छ र हरेक हाम्रो उत्पादनलाई सहकारीले जस्तै आफ्नो ब्रान्ड दिएर हुन्छ कि सहकार्य गरेर हुन्छ कि हामीलाई सस्तोमा लोन दिएर हुन्छ कि के गरेर हुन्छ, उसले चाहिँ सहकारीले चाहिँ हामीलाई सहयोग गर्ने जुन निर्णय गर्नुभएको छ त्यो चाहिँ उहाँ त्यसको लागि चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस क्षेत्रभित्रका उत्पादन भएका वस्तुहरूलाई परिचय दिनको लागि र सामान्य भए पनि व्यावसायिक रूपमा पनि भएर परिचय यो हाम्रो ठाउँमा यो छ भन्ने खालको कुरालाई मात्रै भए पनि यो कार्यक्रमले एकदम सहयोग भएको छ, एकदम हामी उत्साहित छौँ।
प्रदर्शनीमा राखिएको सेयर सदस्यहरूको उत्पादनले अन्य सेयर सदस्य तथा कार्यक्रममा सहभागीहरूको ध्यानाकर्षण गरेको थियो। संस्थाका सेयर सदस्यहरूलाई उत्पादनसँग जोड्ने, उत्पादनको प्रवर्धन साथै बजारीकरण गर्ने उद्देश्यका साथ सहकारीले प्रदर्शनीको आयोजना गरेको जनाएको छ।
प्र्याक्टिकल रूपमा व्यवसायहरू चाहिँ सफल भएका व्यवसाय लागेपछि एउटा प्रेरणा बन्नेछ र सदस्यहरूलाई चाहिँ उत्पादनमा लाग्नुको निम्ति प्रेरणा बन्नेछ भन्ने उद्देश्यले यो गरेको हो। र उहाँहरूको उत्पादित वस्तुको बजारको लागि पनि हाम्रो सदस्यहरूमै बजार भयो भने उहाँको बजार सुनिश्चित हुन्छ भन्ने उद्देश्यले पनि उत्पादन र बजार दुईटैलाई एउटा समाधान गर्ने एउटा उपाय भएको र एउटा प्रेरणादायी पनि हुने कारणले यो कार्यक्रम आयोजना गर्यो।
यता सुनवल नगरपालिकाले सहकारीले बचत तथा ऋण मात्र नभई आफ्ना सेयर सदस्यलाई उद्यममा जोडी स्वरोजगार बनाएको भन्दै प्रशंसा गरेको छ। नगरपालिकाले नगरभित्रका सहकारीहरूसँग समन्वय गरी सहकार्य र सहलगानी मार्फत स्थानीय युवालाई समेत रोजगारीमा जोड्ने लक्ष्य लिएको जनाएको छ।
जिम्मेवार ढङ्गले लाग्न जरुरी छ। यसैले अब हामी सुनौल नगरपालिका र यहाँका स्थानीय सहकारीहरूको बीचमा समन्वय र सहकार्य गर्दै सहलगानीमा हामीले कम्तीमा पनि 100 जनालाई युवाहरूलाई रोजगारीमा स्थापित गराउने खालका त्यो अवसरहरू सिर्जना गर्न सकियो भने हाम्रो सुनौल समृद्ध सुनौल सुखी सुनौलवासीको सपनालाई पुरा गर्न सकिन्छ।
पछिल्लो समयमा सहकारीप्रति नागरिकको अविश्वास बढिरहेको समयमा जनकल्याण बहुउद्देश्य सहकारीले बचत गर्ने र ऋण मात्र दिने नभई सहकारी मार्फत रोजगारी सृजना गरी उद्यमी समेत बनाउने काम गरेको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। अब खेलकुद समाचार।
सन् 2034 को विश्वकप आयोजना गर्ने साउदी अरबको प्रस्तावलाई नेपालले समर्थन गर्ने भएको छ। आइतबार एक विज्ञप्ति मार्फत अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2034 को विश्वकप आयोजनाको साउदी अरबको प्रस्तावमा समर्थन गर्ने बताएको हो। पछिल्लो समय साउदीमा अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरू आयोजना भइरहेको उल्लेख गर्दै एन्फाले साउदी अरबले भौतिक पूर्वाधारमा गरेको लगानी र साउदी अरबको भिजनरी नेतृत्वको सन् 2034 को विश्वकप सफलतापूर्वक आयोजना गर्न सक्ने जनाएको छ। एन्फाले सबै एसियन सदस्य राष्ट्रले एसियाली भूमिका विश्वकप फुटबल फर्काउने अवसरलाई साथ दिने विश्वास समेत व्यक्त गरेको छ। सन् 2034 को विश्वकप आयोजनाका लागि एसियाली देशबाट मात्र प्रस्ताव लिने फिफाको निर्णय छ। सोही अनुसार एसियाबाट साउदी अरबले प्रतियोगिता आयोजनामा दावी प्रस्तुत गरेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इजरायलमा आतंकवादी हमलाको चपेटामा नेपाली विद्यार्थी, केहीको मृत्यु भइसकेको सरकारको आशंका, 12 जना सम्पर्कविहीन, 3 जना गम्भीर घाइते, उद्धारमा कठिनाई।
सीआईबीले बुझायो भेप प्रकरणको अनुसन्धान प्रतिवेदन, 4 जनालाई प्रतिवादी बनाउन राय, पूर्व सभामुख महरालाई भने उन्मुक्ति, 8 करोड 57 लाख बिगो कायम।
चाडपर्वलाई लक्षित गर्दै सुपथ मूल्य पसल सञ्चालनमा सरकारलाई नै चिनीको अभाव, विशेष सुरक्षा व्यवस्था लागू, नयाँ नोट असोज 29 गतेदेखि, अग्रिम बुकिङ भोलिदेखि।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।